नै हो ब्याक हुनु चाहिँ के अडियन्समा हुन्छ नि, बक्स अफिसमा राम्रो व्यापार गर्ने पहिलो फिल्मै मितज्यू बन्छ भन्दिनँ, किनभने पहिला जारी वान बनेको थियो 2081मा।
पानी खान्छु। यो त म अहिले यस्तो ग्यारेन्टी दिन सक्दिनँ होइन, तर के चाहिँ भन्नु सक्छु भने मितज्यू भन्ने सिनेमा चाहिँ हामीले इमान्दार साथ भएर भन्नुपर्छ। यो त्यस्तो सिनेमा जुन सिनेमामा म चाहिँ एक हिस्सा हुन पाएँ, त्यो नै मलाई गर्व लागेको छ, खुसी लागेको छ। तपाईँले नि हेर्नुहोस्, यो अहिलेको पुस्ताले यो सिनेमा हेर्नु पर्छ, मतलब यसको मिथको कथा, पारिवारिक कथा एउटा लेयरमा एउटा देखिने पार्ट होला, तर यो सिनेमाको एउटा लेयर छ, अर्को लेयर छ जो चाहिँ नै हाम्रो नेपाली राजनीति अथवा नेपाली समाजको जुन हिसाबले हामी एउटा साइनो सम्बन्धहरू अथवा मानिसहरूसँग सम्बन्धहरू बढाउँछौँ, त्यो चिजमाथि पनि मिठो व्यङ्ग्य गर्छ होइन। र त्यो हेर्नको लागि पनि, त्यो बुझ्नको लागि पनि, र हामीले अझै यसलाई बिगर बुझ्नको लागि यो मितज्यू चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो दाइ यो
यसमै मैले सोधेँ एउटा दाइले भन्नु नि, यो फिल्मको हिस्सा हुनै ठुलो कुरा भन्नुभयो, तपाईँ आजभोलि धेरै फिल्मको हिस्सा चाहिँ भइराख्नु भएको छ अरे, अनि यसको हिसाबले त अडियन्सले दयाहाङ राईले जस्तो पनि फिल्म खेल्छ भन्दै अब चाहिँ हिस्सामै सीमित राखेर अडियन्स तपाईँलाई हेर्ने अडियन्स कम भइदियो भने दाइ?
त्यसमा पनि मेरो केही गुनासो छैन होइन, यस्तो छ मैले भने होइन
अहिले चाहिँ अब दाइलाई चलिसकेको छ भनेर त्यो गुनासो अडियन्सबाट त्यो अलिकति कम हुन थालेको हो।
होइन होइन, यस्तो छ, मैले अघि भने नि हामीले के दिन्छौँ, हामीले कस्तो प्रडक्ट त्यो भनौँ बजारमा पुऱ्याइराखेको छौँ र डिमान्ड के छ भन्ने कुरा चाहिँ त्यो हेरिँदो रहेछ। तर मान्छेमा चाहिँ जे डिमान्ड छ त्यो सप्लाई गरियो भने चाहिँ त्यसको त्यो आर्ट विधा पनि हो, त्यस कारणले त्यो चिजसँग चाहिँ फिल्म चलेन भन्दैमा त्यसको चाहिँ यो डिमान्ड थिएन, सप्लाई मात्रै भयो भन्ने तरिकाले हेर्नु, यो बजारीय कुरालाई कहिले पनि हेर्नुहुन्न होला। तर त्यो चाहिँ कस्तो चाहिँ थियो, त्यसको टेस्ट चाहिँ के थियो, त्यसले भन्न खोजेको के थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होला। त्यस कारणले चाहिँ मैले अघि पनि भनेँ कि यो केही सिनेमाहरू त्यस्तो पर्छन् जुन सिनेमा चाहिँ 50-60 वर्ष पछाडि हेर्दाखेरि पनि हेर्न पनि सकिन्छ र त्यति बेलासम्मको लागि भनेको मैले अघि भने जेठ 8 गतेको लागि मात्रै बनेको सिनेमा फिल्म होला, मैले चाहिँ त्यो चाहिँ भन्नु खोजेको।
अन्तिममा अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ फिल्म बनाउनुभन्दा चलाउनु निकै गाह्रो छ भन्छ, कतिको कठिन महसुस छ अहिलेको परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ? नेपाली सिनेमा जति बनेका छन्, बनेका मध्येमा सफलभन्दा असफलको प्रतिशत ढ्याक्कै बढी छ। यो बेलामा चाहिँ मितज्यूले आफूलाई कसरी सेभ गर्छ?
अब बजारको कुरामा गइसकेपछि त त्यो हुने त त्यही नै होला होइन, 5-10% एभरेजमा 10%ले लगानी सुरक्षित गरिरहेको होला। यो अहिलेदेखि भन्दा पनि लामो समयदेखि हो नेपाली सिनेमाको बजारलाई हेर्ने भने त्यसमा 5% जस्तोले चाहिँ नै के अरे लगानी दोब्बर गरेको होला अथवा केही गरिराखेको होला। लगानी सुरक्षित गर्ने त होइन, झन् त्यही त 10% जस्तै होला, तपाईँहरूलाई पनि थाहा होला।
5%।
अब त्यो चाहिँ कस्तो हुन्छ भने मेकरले चाहिँ के सोच्नुहुन्छ, मेकरको सोचमा भर पर्ने कुरा। मेकरले चाहिँ जहिले पनि यो चाहिँ मैले किन कथा भन्दैछु भन्ने कुरा चाहिँ क्लियर हुनुभयो भने चाहिँ त्यसले पनि तान्छन् होला, बजार तान्छन् होला। तर बजारमा डिमान्ड यो छन्, त्यस कारणले चाहिँ मैले यस्तो बनाउँछु भन्यो भने त भोलि बजारको चाहिँ मनोविज्ञान चेन्ज भएर अर्को डिमान्ड हुनसक्छ। हामीले त्यो बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर त्यस कारण बजारमुखी भन्दा पनि मेकरले चाहिँ जो इमान्दार साथ मेकिङ गर्नुभएको छ नि त्यो सिनेमाको चाहिँ नि आयु पनि अथवा अघि हामीले भने जस्तो बजारमा पनि त्यसको दबदबा रहेको होला। हामीले त्यस्ता उदाहरणहरू प्रशस्त हेरिरहेका छौँ। तर जसरी हामीले त्यो फेरि बजारको डिमान्ड त्यस्तो छ भनेर हामीले खोज्छौँ भने चाहिँ त्यसले चाहिँ अप्ठ्यारो पर्छ होला। तर पछिल्लो समय सिनेमा मात्रै होइन, धेरै कुराहरूमा अलिक धराशायी अवस्था आएको हो होइन, व्यवसाय व्यापार व्यवसायमा। अब लाग्छ अबको समय अलिक केही बेटर हुँदै जान्छ जस्तो लाग्छ, जसमा मितज्यू मलाई लाग्छ धेरैले मन पराउनुहुन्छ जस्तो लाग्छ।
ओके, हस्।
Thank you.